विमान उडानका लागि यात्रुको संख्या कम भएको, विमान कमी, पाइलटहरूको अभाव लगायत कारण देखाउँदै नेपाल वायु सेवा निगम क्षेत्रीय कार्यालय नेपालगञ्जले उडान तालिका बनाएको छैन। उडान तालिका नबनाउँदा रुकुमको चौरजहारी विमानस्थलमा हवाई सेवा बन्द भएको नेपाल वायु सेवा निगमले जनाएको छ। 4.5 करोड लागतमा 4 वर्ष अघि कालोपत्रे गरिएको विमानस्थलमा हवाई उडान बन्द हुँदा जाजरकोट, सल्यान र रुकुमका स्थानीय यात्रु तथा बिरामी समस्यामा परेको शीतल क्याम्पस उपप्राध्यापक समेत रहनुभएका स्थानीय रमेश लामिछाने बताउनुहुन्छ।
एयरपोर्टको विषयमा कुरा गर्दाखेरि तपाईँले भने जस्तै एयरपोर्ट पिच नआउँदासम्म प्लेन नियमित थियो। जब पिच भयो त्यसपछि चाहिँ प्लेन चाहिँ रोकिएको अवस्था छ। यसमाथि चाहिँ अब यहाँको जनताले पाउनुपर्ने आपतकालीन सेवाहरूबाट वञ्चित भएका छन्। प्लेन नहुँदाखेरि धेरैजसो मान्छेहरूले चाहिँ यो शास्तिपूर्ण बाटो हिँडेर चाहिँ हाम्रा नेपालका रोडहरू चाहिँ कच्ची छन्, धुलो धुइरो छ, जो चाहिँ टाइमको चाहिँ ख्याल गरेर हिँड्ने मान्छेहरू छन् तिनीहरूलाई साह्रै असुविधा छ।
विमानस्थल बन्द भएपछि सिकिस्त बिरामी र जटिल खालका गर्भवती महिलाहरूलाई जोखिम मोलेर गाडीमा सुविधा सम्पन्न ठाउँमा लिनुपर्ने बाध्यता रहेको चौरजहारी उद्योग वाणिज्य संघका अध्यक्ष तेजबहादुर विष्टले बताउनुभयो। हवाई सेवा उडान भए यहाँका सर्वसाधारणहरूलाई सहज हुने उहाँको भनाइ छ।
यो अहिले 9 महिनाको बिचमा चाहिँ यो एउटा कालोपत्थरी भएदेखि यता चौरजहारीमा चाहिँ यो प्लेन आउन छुटेको छ। र मैले अस्ति मात्र एउटा हाम्रो प्रभाकर जनार्दन शर्मा प्रभाकरजीको स्वकीय सचिवजीसँग पनि कुरा भएको थिएँ। यो प्लेन पिच नआउँदा चाहिँ प्लेन आउने र पिच भइसकेपछि कालो पत्थरी भइसकेपछि चाहिँ प्लेन किन आउन छुटेको, अन्य ठाउँमा छुटेको ठाउँमा सबै ठाउँमा दिल्ली फ्लाइटहरू राखिसक्यो, कमसेकम यहाँको भन्दा फ्लाइट उ गरिदिनु पर्यो। यहाँको चौरजहारीका जनताले एकदमै शास्ति भोगिरहेका छन्। एउटा वैशाख जेठमा चाहिँ यो बाटो बन्द हुने र उता प्लेन पनि बन्द हुने भएको छ। यो के कारण हो भन्दा यो चाहिँ प्लेनको अभावले हो। मैले तत्काल नै यसलाई सुचारू गर्नेमा लागिरहेको छु भनेर भन्नुभएको थियो।
चौरजहारीबाट नेपालगञ्ज र काठमाडौँ उडान भर्दै आएको नेपाल वायु सेवा निगमको जहाजले प्रत्येक बुधबार काठमाडौँ नेपालगञ्ज चौरजहारी र प्रत्येक बिहिबार नेपालगञ्ज चौरजहारी काठमाडौँ उडान भर्ने गरेको थियो। रुकुमले सल्ले विमानस्थलमा उडान थप गरेको र चौरजहारीका कटौती गरेको भन्दै यस विषयमा बेला बेलामा आफूले क्षेत्रमा जानकारी गराएको नेपाल वायु सेवा निगम चौरजहारीका इन्चार्ज सुरेन्द्र नेपालीले जानकारी दिनुभयो। जहाज सञ्चालन नहुँदा यस क्षेत्रका बासिन्दालाई परेको समस्याप्रति आफू जानकार रहेको उहाँको भनाइ छ।
नेपाल वायुसेवा निगम चौरजहारीमा बाट काठमाडौँ चौरजहारी नेपालगञ्जको उडान र नेपालगञ्ज चौरजहारी काठमाडौँको उडान नभएको झन्डै झन्डै 7-8 महिना भइसक्यो र यो बिचमा केही त हामीले बुझेअनुसार हामी कहाँ क्याप्टेनहरूको अभाव, कहिलेकाहीँ प्लेनको पनि अभावले गर्दा केही समय झन्डै 7-8 महिना प्लेन चाहिँ सुचारू नभएको यथार्थ हो।
चौरजहारी विमानस्थल सञ्चालनका लागि जनप्रतिनिधि पनि सजग छन्। यसका लागि माथिल्लो निकायसँग पहल भइरहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यो सुरुमा हामीले यसको बारेमा नागरिक उड्डयन मन्त्रालयसँग बुझेका थियौँ, किन भएको छ, किन बन्द भइराखेको छ भन्ने खालको कुरा बुझ्दा त्यहाँ अलिकति प्राविधिक समस्या छ, पाइलटहरू पनि कम छन्, जहाजहरू पनि धेरै छैन, त्यसैले अलिकति दुर्गमभन्दा दुर्गम ठाउँहरूमा सेवा दिनका लागि बन्द छ भन्ने खालको खबर पायौँ। र अहिले यो पछिल्लो स्थितिमा जहाज पनि अलिकति बढेको स्थिति र पाइलटहरूको सङ्ख्या पनि थपिएको स्थिति आएको हुनाले अब लगभग हामीले छिटोभन्दा छिटो तपाईँको सञ्चालन हुने, लगभग माघभित्र तपाईँको सञ्चालन हुने खालको स्थिति यसको छ, यो बन्द हुँदैन।
जाजरकोट, सल्यान, डोल्पा, रुकुमका केही भागमा सर्वसाधारणहरू यस विमानस्थलबाट लाभान्वित थिए। निजी विमान कम्पनीले समेत उडान नगर्ने र नेपाल वायु सेवा निगमको जहाज पछि बन्द हुँदा यसबाट सहज सेवा पाउने आश गरेका यहाँका बासिन्दा मर्कामा परेका छन्।
अब यो 2028-29 सालदेखि चलिआएको एयरपोर्ट अब हामीले त आज देशमा गणतन्त्र आएपछि राम्रो र सुविधाजनक उपभोग गर्न पाउँछौँ भन्ने आशा गरेका थियौँ। योबाट वञ्चित गराइएको छ। पहिले हिल्याम्मे हुने एयरपोर्ट पिच हुँदा पनि आज बन्द भएकोले हामी धेरै दुखी पनि छौँ र अति आवश्यक पनि हो। यो एकदम छिटो सञ्चालन गर्नुपर्ने हो।
अब राज्यले यो किन यस्तो लापरवाही गरेको छ, हामी यसमा अन्यलता छौँ र दुखी छौँ।
रुकुम, जाजरकोट, सल्यान र डोल्पा समेतका एकदम मृत्युशय्यामा छटपटाइरहेका बिरामीहरूको लागि यथाशीघ्र 15-20 मिनटमै नेपालगञ्ज पुर्याएर चाहिँ उपचार गर्ने कुराबाट यहाँका जनताहरू वञ्चित भएका छन्, किनभने त्यो एउटा आधार मात्रै चौरजहारीको एयरपोर्ट थियो र त्यो प्लेनको सेवा थियो।
बन्द रहेको विमानस्थल सञ्चालन गरी यहाँका नागरिकहरूलाई हवाई सेवा उपलब्ध गराउन स्थानीयले राखेको मागबारे सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रुकुमबाट बद्री पन्तको रिपोर्ट।